आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
भोलि 135औं मई दिवस रहेको छ। यसैलाई केन्द्र गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङद्वारा कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ। केन्द्रीय सदस्य विक्रम छेत्रीले प्रत्येक वर्ष झैँ यस वर्ष पनि पार्टीले श्रमिकहरूको हकको पक्षमा मई दिवस पालन गर्ने जनाएका छन्। साथै उनले केन्द्रीय कमिटीले किशोर प्रधानमाथि गरेको कारवाहीको पनि कडा रूपमा विरोध जनाएका छन्।
विशेष गरेर भोलि मई दिवस, पहिलो मई, यो वर्षैपछि जुन मई दिवस हामी मनाउँछौँ, विशेष श्रमिकहरूलाई हामी याद गरेर, उनीहरूको त्यागलाई, उनीहरूको यो देशको निर्माणलाई याद गरेर हामी क्रामाकपा प्रति वर्ष मई दिवस मनाउने गर्छौँ। वही मई दिवसको यो पूर्व सन्ध्यामा भोलि मई दिवस, आजको दिनदेखि नै हामी शहीदलाई सम्झेर शहीदको नाममा यो मई दिवस सधैँ अमर रहोस् भन्ने त्यो हेतुले आज क्रामाकपा कालिम्पोङको पक्षबाट सहरमा पोस्टरिङको काम आज गरियौँ। र विशेष यो श्रमिक अहिलेको जुन वर्तमान परिस्थिति जुन चाहिँ छ, त्यो वर्तमान परिस्थितिमा जुन हामी दिल्लीमा जुन किसानहरूको जुन अत्याचार जुन चाहिँ छ, वर्तमान सरकारले जुन अत्याचार गरिरहेको छ, त्यो सँगसँगै गत वर्ष 2019मा जुन यो लकडाउनको समयमा त्यो देश निर्माण गर्ने त्यो खटिखाने मजदुरहरूलाई लकडाउनको अवस्थामा जुन प्रकारले आफ्नो घर फर्किनु पर्दाखेरि जुन अवस्था सृजना उत्पन्न भयो, त्यो एकदम बडो दुःख लाग्दो घटना हो। र त्यस दिन मृत्यु हुने, ज्यान हराउने, किसान आन्दोलनमा ज्यान हराउने त्यो किसानहरूलाई पनि सम्झेर हामी यो मई दिवसलाई मनाउन गइरहेछौँ। र उनीहरूलाई हामी आजको दिनबाटै सम्झिन्छौँ। आजको दिनबाटै उहाँहरूको त्यो त्यागलाई श्रद्धाञ्जली दिएर क्रामाकपाले आज कालेबुङमा पोस्टर गरेको छ। र सदा जुन वर्ष चाहिँ हामी मनाउँछौँ मई दिवसलाई शहीदको नाममा, यस वर्ष पनि हामीले त्यो दिनलाई, त्यो एउटा पर्वलाई हामी मनाउने अठोट गरेर हामी आजैबाट त्यो भोलिको कार्यक्रममा गर्ने सङ्कल्प लिएर आज पोस्टरिङ गरिएको।
दोस्रो वेभको कोरोना महामारीलाई मध्यनजर राख्दै आज मङ्पुमा विमल खेमाद्वारा मास्क वितरण साथै सेनिटाइजेसन गरिएको छ। आज गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा मङ्पु लाब्दा समष्टि भातृ सङ्गठन प्यारेन्ट बडी युवा मोर्चा विद्यार्थी मोर्चा आदिद्वारा मङ्पुका विभिन्न ठाउँहरूमा मङ्पु सरकारी अस्पताल, मङ्पु पुलिस चौकी, मङ्पु बस बिसौनी, मङ्पु बौद्ध गुम्बा, आइसिडिएस हेल्थ सेन्टर, बिजुली कार्यालय, ब्याङ्क, डाकघर, न्यायालय, रेसेप बजार आदि ठाउँमा यो बढ्दो कोरोना महामारीलाई रोकथामको निम्ति सेनिटाइजेसन गर्ने कार्य सम्पन्न गरियो। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले यस महामारीलाई मध्यनजर राख्दै पहाडको क्षेत्र क्षेत्रमा sanitizer, hand glove, mask, PPE kit जस्ता महत्त्वपूर्ण सामग्रीहरू जोगाड गरिदिएर मङ्पु लाब्दा समष्टिमा पठाइदिए बापत समष्टि भातृ सङ्गठनका सम्पूर्ण सदस्यहरूले मोर्चा अध्यक्ष विमल गुरुङलाई धन्यवाद दिएका छन्। युनाइटेड हिमालयन अर्गनाइजेसनका अध्यक्ष जोनाथन खवासले असामाजिक तत्त्वहरूद्वारा आफ्नो नाममा पश्चिम बङ्गाल सरकारले राज्यको कतिवटा राज्यमा भोलिदेखि लकडाउन हुने सूचना भाइरल गरेको उल्लेख गर्दै यसको निन्दा गरेका छन्। तिनले आफूलाई यसबारेमा कुनै जानकारी नभएको अनि कसैले आफ्नो नामबाट उक्त सूचना प्रसार गरेबारे यसरी प्रतिक्रिया दिएका छन्।
म जोनाथन खवास, युनाइटेड हिमालयन अर्गनाइजेसन अध्यक्ष। अनि कोही अन्जान कुतत्त्वहरूले मेरो नाममा भोलिदेखि लकडाउन हुन्छ भनेर भाइरल गरेको रहेछ। अनि त्यसको चाहिँ हामी युनाइटेड हिमालयन अर्गनाइजेसन घोर भर्त्सना गर्दछौँ। किन भन्दाखेरि हामी सबैजना एक भएर आफ्नो समाजको लागि हामीले काम गर्न हामी निस्केका हौँ अनि हामी काम गर्नु निस्किनुपर्छ। अनि यस्तो र्युमरहरूमा चाहिँ तपाईँहरूले विश्वास नगर्नुहोस्। अनि अर्गनाइजेसनको हाम्रो जुन चाहिँ पेज छ त्यो पेजमा हामीले धेरै हाम्रो जुन चाहिँ काम छ हामी हालेको हुन्छौँ। अनि यस्तो जुन चाहिँ र्युमरहरू फैलिएको छ यस्तो र्युमरहरूमा चाहिँ तपाईँहरूले बिलिभ नगरिदिनुहोस् होला। अनि हामी जुन चाहिँ कोरोना महामारी छ सबैजना सङ्घ संस्था भएर हामी एक भएर नै काम गर्नुपर्छ अनि हामी काम गरिरहेका छौँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ प्लिज यस्तो र्युमरहरूमा बिलिभ नगरिदिनुहोस्। अनि म यही भन्न चाहन्छु कि तपाईँहरू प्लिज यस्तो बिलिभ नगरिदिनुहोस्। अनि यो कुरा त मलाई थाहा पनि थिएन, तर पनि ज्यादा भाइरल भएको कारणले गर्दाखेरि चाहिँ अब के हो कसो हो त्यो चाहिँ म जान्दिनँ। तर पनि प्लिज हामी सबैजनाले अब पहाडलाई बचाउनु पर्नेछ एकसाथ भएर समाज समाज मिलेर। अनि यही तपाईँहरूलाई म आह्वान गर्दछु।
खरसाङको तीनधारे क्षेत्रमा विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाद्वारा मास्क वितरण साथै सेनिटाइजेसन गर्ने कार्य सम्पन्न गरिएको छ। विमलपन्थी गोजमुमो तीनधरे महानदी समष्टिका संयोजक सुरेश चन्द्र दर्नाल, युवा मोर्चाका केन्द्रीय सदस्यद्वय योगराज प्रधान र युकाश प्रधान, युवा मोर्चाका महकुमा सदस्य युवराज प्रधान, प्रसाद लावर लगायत अन्यहरू उपस्थित भएर मास्क वितरण गर्ने तथा सेनिटाइजेसनको कार्य सम्पन्न गरेका छन्। विमलपन्थी गोजमुमोद्वारा तीनधारेको विभिन्न क्षेत्रहरू जस्तै तीनधारे चियाबारी, बन्दुके गाउँ, गोदामधुरा क्षेत्र साथै तीनधारेको विभिन्न क्षेत्रहरू जस्तै गोलाईपाखा, मिठाईडाँडा आदि क्षेत्रमा सेनिटाइजेसन कार्य सम्पन्न गरेको छ। त्यसरी नै तीनधारेमा सिलगढीबाट आएका गाडीहरू र बसलाई सेनिटाइज गरिएको छ भने चालकहरूलाई मास्क वितरण पनि गरिएको छ। यस विषयमा युवा मोर्चाका केन्द्रीय सदस्य युकाश प्रधानले आफूहरूलाई पार्टी अध्यक्ष विमल गुरुङले पठाइदिएको मास्क अनि विभिन्न क्षेत्रहरूमा वितरण गरेको बताउँदै मिठाई डाँडामा सेनिटाइज गरेको बताएका छन्। तिनले तीनधारे क्षेत्रमा बस गाडी लगायत अन्य गाडीहरूलाई पनि सेनिटाइज गरिएको र चालकहरूलाई मास्क पनि वितरण गरिएको थप बताएका छन्।
हाम्रा श्रीमान अध्यक्षज्यूले, गोर्खा जनमुक्ति मोर्चा अध्यक्षज्यूले जुन मास्क सेनिटाइजरहरू पठाइदिनु भएको थियो, त्यो आज हामीले तीनधारे वरिपरि क्षेत्रमा अनि हाम्रा जति पनि ट्याक्सी चालक ड्राइभरहरू हुनुहुन्छ अनि बस ट्रक सबैजनालाई हामीले आज मास्क अनि सेनिटाइजिङ गरिदियौँ उहाँको गाडी। साथै हाम्रो मिठाई डाँडा क्षेत्रमा हाम्रो आदर्श भाइको घरमा क्वारेन्टाइन बस्नु भएको थियो र उहाँको घरमा पनि हामीले गएर उहाँको घर वरिपरि उहाँको गाउँ वरिपरि हामीले सेनिटाइजर गरिदियौँ। अनि साथसाथमा हाम्रा युवराज साथी महकुमा समिति सभापति हाम्रो युवराज साथीले पनि तीनधारे कमान फ्याक्ट्री क्षेत्र बन्दुको गाउँ वरिपरितिर मास्कहरू वितरण गरिदिनु भयो। अनि यसमा हाम्रा युवा मोर्चा सेन्ट्रल कमिटीका हाम्रा योगराज प्रधान साथी अनि ब्लक मेम्बर हाम्रा ब्लकका प्रेसिडेन्ट सेक्रेटरी अजय साथी अनि प्रसाद साथी, साथै हाम्रा तीनधारे महानदी समष्टिका हाम्रा कन्भेनर हाम्रा सुरेश सर अनि हाम्रा गोर्खा जनमुक्ति मोर्चा युवा हाम्रा गोर्खा जनमुक्ति मोर्चाको सबैजना प्रतिनिधि हाम्रा सदस्यहरू भएर हामीले तीनधारे वरिपरिमा आजको दिन हामीले सेनिटाइजिङ अनि मास्क वितरण गऱ्यौँ। साथै हाम्रा तीनधारे जति पनि चालकहरू हुनुहुन्थ्यो उहाँहरू पनि सबैलाई हामी मास्क अनि आज हामीले सेनिटाइजर वितरण गरिदियौँ। धन्यवाद।
आज मङपु सरकारी अस्पतालमा छैटौं चरणको कोरोना भ्याक्सिनेसन कार्यक्रम सम्पन्न भयो। तकदाह स्वास्थ्य खण्ड विभाग अनि मङपु अस्पतालको संयुक्त तत्वावधानमा आज मङपुमा 45 वर्ष भन्दा माथि पुगेका 800 भन्दा अधिक मानिसहरूले कोरोना भ्याक्सिन लगाएको स्वास्थ्यकर्मी रूपेश स्याङदन अनि टास्क फोर्स सदस्य किरण पाखरिनले जानकारी दिएका छन्। आज मङपु क्षेत्रका आशाकर्मी, एएनएम अनि सम्पूर्ण स्वास्थ्यकर्मीको सहायतामा 800 भन्दा अधिक मानिसहरूले भ्याक्सिनेसन गरेका छन्। स्वास्थ्यकर्मीहरूले सम्पूर्ण रूपले कोभिड-19 को नियमलाई पालन गर्दै भ्याक्सिन लगाइएको भए तापनि भ्याक्सिन लगाउन आउने मानिसहरू भने सोसियल डिस्टेन्सलाई पालन नगरेको देखिएको थियो। आज 22 मार्चमा प्रथम चरणको भ्याक्सिनेसन गर्नेहरूको निम्ति दोस्रो चोटि भ्याक्सिनेसन गरियो भने अन्य अप्रिल महिनामा प्रथम चरणको भ्याक्सिनेसन लिनेहरूको भने पालैपालो गरेर भ्याक्सिनेसन लगाइने अनि 18 वर्षभन्दा माथि उमेरकाहरूको निम्ति 5 मईको बादमा भ्याक्सिनेसन गरिने जानकारी तकदाह खण्ड स्वास्थ्यकर्मी रूपेश सिङदेनले दिएका छन्।
जुन चाहिँ सेकेन्ड डोज लगाउने त्यो कार्यक्रम भइरहेको छ र यसमा अलरेडी हाम्रो अनलाइन उयसमा चाहिँ 400भन्दा ज्यादा गइसकेको छ र हामीले टोकन चाहिँ 800भन्दा ज्यादा बाँडिसकेका छौँ अनि उहाँहरूको बिस्तारैसम्म बेलुकासम्म हामी भइहाल्छ। हाम्रो टोटल त 971जना उयो छ।
हुनुपर्ने।
त्यसो र आज बेलुकासम्ममा त्यति हुन्छ नै, किनभने सेकेन्ड डोज उहाँहरूको हो, उहाँहरू आउनुहुन्छ नै। र यो चाहिँ भनौँ नेसनल एउटा भनौँ एनाउन्समेन्ट चाहिँ 1 तारिकदेखिको 18 वर्षदेखि 44 वर्षसम्मको लागि गरिएको छ। यद्यपि हाम्रो वेस्ट बेङ्गलमा अगावै यहाँनिर एनाउन्स भइसकेको छ कि यहाँनिर हाम्रो चाहिँ 5 तारिकदेखि चाहिँ सुरु हुनेछ वेस्ट बेङ्गलमा चाहिँ। त्यही भनौँ नेसनल कार्यक्रम जुन चाहिँ छ 5 तारिकदेखि सुरु हुनेछ र हाम्रो जस्तो जग्गाहरूमा सायद 5 तारिकदेखि पछि नै यहाँनिर हुने सुरु हुनेछ।
सुरु
भ्याक्सिनको एभाइबिलिटी के कस्तो छ होइन, भ्याक्सिन हामीले कति त्यति बेला पाउँछौँ त्यसको आधारमा कहिले पाउँछौँ त्यसको आधारमा, तर 5 तारिकदेखि पछि नै हाम्रो चाहिँ यहाँनिर चाहिँ हुन्छ।
18 वर्षदेखि।
हामी पनि यहाँ भनौँ अब यो 18देखि 44मा त झन् अझ ज्यादा हुने यो सम्भावना छ, मान्छेहरू ज्यादा हुन्छन् र एकैचोटि नबोलाएर हामी सोचिरहेका छौँ। हामी भाइहरूसँग हामी सम्पर्कमा छौँ, आशाहरूसँग सम्पर्कमा छौँ, एएनएमहरूसँग सम्पर्कमा छौँ। यो भिडलाई कन्ट्रोल गर्नको निम्ति हामीले पुलिस प्रशासन त लगाइरहेकै छौँ। यद्यपि हामीले चाहिँ त्यति बेला चाहिँ किनभने एकदमै ज्यादा हुन्छ र सायद हामीले यो ग्राम पञ्चायत वाइज सायद हामी पहिला नै लिमिटेड एउटा कति भ्याक्सिनको लागि टोकनहरू बाँडेर हामी क्राउडहरू कन्ट्रोल गर्ने, हामी कम्ती कम्ती गरेर उहाँहरूलाई टाइम दिएर त्यो प्रकारले यो क्राउड कन्ट्रोल गर्ने कोसिसहरू गर्नेछौँ। किन हामी जुन 18देखि 44को गर्नेछौँ त्यति बेला सबैलाई एकैचोटि आउने हामी र उहाँहरूलाई टाइम दिएर त्यो प्रकारले यो क्राउड कन्ट्रोल गर्ने कोसिसहरू गर्नेछौँ। किन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दार्जिलिङ पहाडमै प्रसिद्धि कमाएको पुल बजारको शुक्रबारे हाट आज अन्य सप्ताहको तुलनामा सामान्य देखिएको छ। देश र राज्यमा नै कोरोनाको महामारी द्रुत गतिमा फैलिरहेको समाचार गाउँ बस्तीका जनमानसलाई पनि थाहा भए तापनि गाउँ बस्तीका मानिसहरू घरेलु आवश्यक वस्तुहरू मुखमा मास्क लगाएर किनबेच गर्दै गरेको भने देखियो। तीमध्ये सुदूर रङदु बस्तीबाट पैदल हाट भर्न आएका दिव्याङ्ग सुनिल राईले आफू दृष्टिहीन भएर पनि कोरोनासित बाँच्न मास्क लगाउनु पर्ने तथा सामाजिक दूरी कायम राख्नुपर्ने सुझाव दिएका छन्।
म चाहिँ 100% नै छु है। अहिले चाहिँ यहाँ हाम्रो गाउँको एकजना साथी नपाएर बहिनीको सहारामा आएको छु। अनि बहिनी चाहिँ यहाँ रासिन थाप्दैछ। अनि म चाहिँ लगभग भयो होला झन्डै 11 वर्ष जस्तो आँखा नदेखेको।
अच्छा, के भन्नुहुन्छ कोरोनाको बारेमा?
कोरोनाको बारेमा चाहिँ खै अब हामीलाई पनि डरै छ, हामीलाई पनि अब कोरोना भेट्छ कि भन्ने डरै छ है। हामी गाउँ बस्तीबाट आएको, अनि म हिँडेर आएको, गाडीमा पनि त्यस्तै अब सोसियल डिस्टेन्स हुँदैन है। अनि त्यही कारणले गर्दा म चाहिँ हिँडेर आएको। अनि जति पनि यहाँ बजारमा आइपुगेको छु पुल बजार। अनि यहाँ पुल बजारमा अब यसरी बजारमा भिडभाड लाग्यो भने चाहिँ अब अलिकति डर हुन्छ है, कोरोनाको महामारीको डर। अनि त्यही भएर अलिकति सोसियल डिस्टेन्समा बसिदियो भने चाहिँ दर्शकहरूले राम्रो हुन्थ्यो होला, किनकि अरूको लागि होइन, आफ्नै स्वास्थ्यको लागि हो।
पश्चिम जिल्लाको यक्सम टासिडिङ समष्टि अन्तर्गत रिम्बी तोपोङ ग्राम पञ्चायत इकाइको कुल 4 किलोमिटर सडक कार्पेटिङ अनि सडकको खराब अवस्था बारेमा स्थानीय जनताले ठेकादार अनि विभागप्रति आक्रोश व्यक्त गरेका छन्। पश्चिम जिल्लाको यो दुर्गम गाउँमा जाने एकमात्र माध्यमको रूपमा खनिएको सडक मार्गमाथि ठेकादारले गाउँलेहरूलाई ठुलै धोका दिएको बताइएको छ। अब उसो सडक कार्पेटिङको काम फसाएर कामै नगरी लापरवाही गर्ने यस्तो बैमानी ठेकादारलाई काम गर्न नदिने तथा गाउँ पस्नै नदिने भन्दै आगामी 10 दिनसम्म पर्खने, सम्बन्धित विभागले कस्तो पहल उठाउँछ त्यसलाई हेर्ने बताएका छन्।
2016मा टेन्डर गरिएर ठेकादारले सडक सबै लथालिङ्ग अवस्थामा छोडेको र बर्खाको मौसममा गाउँ त्रासित हुन परेको बताइएको छ। भल सडकमा खोला जस्तै बगेपछि कतिपय भागेर सुरक्षित स्थानसम्म पुग्न परेको स्थानीयहरूले बताएका छन्। गाउँबाट आवाज उठेर विभागसम्म पुग्यो भने एक दिन आएर अलिकति काम गरे जस्तो गर्ने, फेरि चुपचाप रहने यस्तो कार्यले स्थानीय जनताले धेरै समस्या भोगिरहेको बताइएको छ। सरकारबाट अनुमोदन गरिएको यत्रो विकासको रकम के भयो, किन गरिब गाउँले जनतामाथि खेलवाड भनेर स्थानीय गाउँलेको पक्षमा देनहाङ लिम्बू, लोबजाङ लेप्चा सहित अन्यले यसै सडक मार्गको अधुरो कार्यप्रति असन्तोष व्यक्त गर्दै चाँडै समाधान नभए जनताको पक्षमा सडकमा उत्रने, कहाँ जानुपर्ने त्यसको निम्ति पनि तयार भएको बताएका छन्।
हजुर, अब हामीले यो जानकारी दिएको छौँ। आज हामीले यो धम्काएको होइन, यो हाम्रो गुनासो हो। अनि अब आजदेखि उता हामी हप्ता 10 दिनसम्म हामी पर्खिन्छौँ। तबसम्म पनि विभागले यदि यस हाम्रो सरकारले हाम्रो पक्षमा बोलिदिनु भएन भने त्यो हामी जनता, हामी यहाँको आम नागरिक जनता, हामी आफै कसो गर्नुपर्ने के गर्नुपर्ने त्यो हामी सल्लाहमै छौँ। हामी जति सक्दो हामी यसलाई पर्खिने कोसिस गर्छौँ 10 दिनसम्म। त्यहाँदेखि उताको निचोड कुरा चाहिँ के हुन्छ भने हामी एउटा लेटर बनाउँछौँ। अब नियमित रूपमा जानु पर्यो। हामी आरएमडिडीको महासचिवलाई हामी उहाँलाई नै हामी दरखास्त पेस गर्नेछौँ। अनि त्यसलाई कपी टु कपी टु गरेर चाहिँ हामी सिक्किम सरकार महोदयलाई सकभर हामी कोसिस गर्नेछौँ, पिएम अफिससम्म पनि पठाउँछौँ, किनभने यो काम चाहिँ तपाईँको सेन्ट्रल गभर्मेन्टको अन्डरमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यही आशा गर्छौँ, हाम्रो विभाग आरएमडिडीका जति पनि विभाग महोदयहरूले चाहिँ यसको रिजल्ट यो हप्ताभित्रमा सायद दिनुहुन्छ भन्ने हामी आशा गर्छौँ।
सिटोङ 2 ग्राम पञ्चायत अन्तर्गत मामरिङ निवासी युवा कलाकार दिवाकर खवासको शब्द, सङ्गीत अनि स्वरमा आबद्ध गीत मेरी मायाको विधिवत लोकार्पण मामरिङ तोर्योक उच्चतर माध्यमिक विद्यालय भवनमा सम्पन्न भयो। मामरिङ तोर्योक उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक किरण ब्लोनको सभापतित्वमा सम्पन्न समारोहमा मुख्य अतिथिका रूपमा सङ्गीत गुरु एवं गीतिगुञ्ज महाविद्यालयका प्राचार्य गजलगो गोविन्द सिंह घतानी उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा गायक कर्म शेर्पा लगायत स्थानीय विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, शिक्षक शिक्षिका, वरिष्ठ नागरिकहरू, समाजसेवीहरू आदिको उपस्थिति रहेको थियो। सकुल खवासले सञ्चालन गरेको समारोहमा स्वागत सम्भाषण राजु खवासले राखेका थिए। गीत नृत्य आदिबाट सुरु गरिएको कार्यक्रममा लोकार्पित म्युजिक भिडियोका सम्पूर्ण टोलीलाई गायक दिवाकर खवासका मातापिता अनि बाजेबोजूको बाहुलीबाट खदा लगाएर अनि मायाको चिनो प्रदान गरेर सम्मान गरियो भने दिवाकरको साङ्गीतिक यात्रा अनि विमोचित गीतको बारेमा रबिन खवासले विस्तृत रूपमा जानकारी दिए। कार्यक्रममा म्युजिक भिडियोको विधिवत रूपमा लोकार्पण समारोहका प्रमुख अतिथि गोविन्द सिंह घतानीले ल्यापटपको बटन दबाएर गरे। त्यसपछि म्युजिक भिडियो मेरी मायाको प्रदर्शन गरियो भने गायक दिवाकर खवासले पनि लोकार्पित गीत गाएर सुनाए।
मेरी माया, म चाहिँ यसको सिङ्गर हो र उहाँ चाहिँ हुनुहुन्छ राजीव खवास, यो गीतको सिनेमेटोग्राफर, अनि उहाँ हुनुहुन्छ रिया थापा, अनि उहाँ हुनुहुन्छ कुशल तामाङ, अनि यो भिडियोको डाइरेक्टर चाहिँ हुनुहुन्छ हाम्रो करण थापा, करण दा है, एकदमै आदरणीय करण दा। सो यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो गीतमा काम गरेको चाहिँ 7 महिना जतिकै भयो है। तर यो गीत लेखेको चाहिँ कहिले हो भन्दाखेरि जब लकडाउन भर्खर भर्खर स्टार्ट भएको थियो, यो गीतको फर्स्ट भाग चाहिँ मैले त्यति बेला लेखेको। फर्स्ट भाग चाहिँ मैले नभनेको पनि मेको महिनातिर लेखेको हो। सो यसरी नै गिटार बजाइरहेको बेलामा यसो कोही बेला अब यसरी आउँछ नि त्यो अब हल्का धुनहरू आउँदा आउँदै यो गीतको फर्स्ट भाग चाहिँ बनेको हो। त्यसपछि मैले यो गीत चाहिँ मेरो काका रबिन खवासलाई सुनाउँदा चाहिँ राम्रो भएको रहेछ त भन्नुभयो कि, त्यो चाहिँ यसमा त अझै काम गर्नुपर्छ भनेर मैले सोच्दा चाहिँ यसको सेकेन्ड जुन भर्स छ त्यो चाहिँ मैले फर्स्ट भर्स लेखेर त्यसको 3 महिना बाद चाहिँ मैले यसको सेकेन्ड भर्स निकाल्ने साथ मैले फुल रेकर्ड गरेर चाहिँ काकालाई पठाएको। त्यसमाथि यसको काकाले भन्नुभयो कि यो गरिसकेर चाहिँ यसमा त हामीले मजाले गर्नुपर्छ, यसको त हामीले अब अरेन्जमेन्टहरू गरेर भिडियोहरू राम्रो गऱ्यो भने एकदमै राम्रो हुन्छ भन्नुभयो। सो
हामीले चाहिँ यसको लागि चाहिँ सो अब म्युजिक बनाउने भयो, म्युजिक अरेन्ज गर्ने भयो। सो हामीले चाहिँ त्यसको लागि चाहिँ हाम्रो दार्जिलिङको हाम्रो एकदमै नाम चलेको म्युजिक अरेन्जर हुनुहुन्छ इजाज अली, इजाज सर। सो उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ मैले यसको र भर्जन गिटारमा मात्रै बजाएर पठाएको। सो त्यसको बाद चाहिँ नभनेको पनि 5 महिना बाद, 5 महिना जस्तो बाद चाहिँ यसको ट्र्याक मेरोमा आयो।
आज अचानक आएको असिना समेतको पानीले दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम क्षेत्रको विभिन्न गाउँहरूमा व्यापक रूपमा क्षति बनाएको समाचार प्राप्त भएको छ। लगभग दिउँसोतिर आएको असिना पानीले किसानहरूको बारीमा लगाएको नगदे बालीहरू अलैँची, किवी, इस्कुस लगायत सागसब्जीलाई व्यापक रूपमा क्षति बनाएको छ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।